यो कथा होइन, यो कथा होइन। बहने हावा उस्तै, बहने हावा उस्तै, लागेको घाम उस्तै, हो चम्केको जुन उस्तै, कुनै पक्षपात छैन, कुनै पक्षपात छैन। अभिमान, अभिमान घमण्डले जीवन चिन्ने छैन। यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन।
Sponsor by Global TV Product Shop.
हामी पकेट स्प्रिङ म्याट्रेस यसरी तयार गर्छौँ। सम्पर्क नम्बर 9851014602। एकचोटिको लगानी बिसौँ वर्ष ढुक्क।
के गर्ने हो, खानालाई दुःख कति गर्नु पर्ने। हे अमली भान्जा,
भन माइजू, के चाहियो?
ल मैले मकै केला ठिक्क पारिदिएको छु, पिन्न मात्र ठिक्क पारिदिएको छु। त्यो पनि एक दिन फुर्सद हुँदाखेरि आएर केलाई कुलाई गरेर पिनेर ल्याइदिन्छु म। हँस्या नाम्लो दिनु न मलाई, म एक भारी घाँस काटेर ल्याइदिन्छु। अनि मुखिया साहब कता जानुभयो कुनी?
भर्खरै यतै हुनुहुन्थ्यो, कता जानु हो कुन्नी? खाना खाएर जाउली के माइजू? मुख्य साहबले नि तिमीलाई खाना खाएर पठाउनु भन्नुभएको छ।
यो राता मकैका
ए के भन्दैछ यो अमाली? ल ए नमस्कार चन्द्रबहादुर भाइ, के छ घाँस भाइ लिएर आउनुभयो?
नमस्कार मुखिया साहब। मुखिया साहबको घरमा चाहिँ घाँसको भारी ल्याइयो।
ल ठिक छ ठिक छ।
जद गरे मुखिया साहब, जद
ल ल भाग्यमानी भयो। अनि सतकली मकैसँगै छोडाएर सक्यौ?
सके मुखिया साहब, सकेर अमली भान्जालाई बोलाएर उहाँ राख्न दिइसकेँ।
ल ठिक।
अनि मुखिया साहब, हजुरको घरको सेतो मकैको आटो खान पाए कस्तो आनन्द हुन्थ्यो, मुखै फेरिन्थ्यो। हाम्रो घरमा त रातो मकै छ, कति खानु, खाँदा खाँदा वाक्कै भइसकेँ।
ए खाउली के खाउली माइजू, दिम्ला होइन मुखिया साहब?
दिउँला नि त दिउँला, के हो त। अनि सतकली, मैले अमालीलाई सतकलीलाई यतै खाना खुवाएर पठाउनु है भनेको थिएँ, खाना चाहिँ यतै खाएर जानु है।
हुन्छ मुखिया साहब, यहाँ हँस्या नाम्लो दिनुभएको छ अमली भान्जाले, एक भारी घाँस ल्याइदिन्छु अनि खान्छु। मुखिया साहब, यो त मुखिया घर, घरमा कोही पनि छैनन्, अमली र हजुर दुईजना मात्रै हुनुहुन्छ। हजुरको ससुरालीमा गएर मुखिनलाई लिएर आऊँ त। घर त साह्रै सुनसान भयो क्या मुखिया साहब, दुनियाँले अर्को ल्याछन्, अर्को नल्याउने कुन चाहिँ छन् र? हजुर पनि कान्छी ल्याउनुहोस् न, कमसेकम तातो त बनाएर खानिदिन्छन्।
मेरो चिन्ता गर्यौ सतकली, खुसी लाग्यो। के गर्नु, आफ्नो भाग्यमा जे लेखिया छ त्यो नभोगी सुख रहेनछ त। बलवान समय हुन्छ भन्थे, हो रहेछ। एक दिन मेरो यो सुनसान घर भरिन्छ सतकली, मेरा सन्तान पनि फर्केर यो घरमा आउँछन्। सौता मारे पुगेकी तिम्री मुख्यनी पनि फर्केर यो घरमा आउँछे। म रहौँला नरहौँला त्यो अर्कै कुरा हो, तर मेरो सम्पत्ति सम्हाल्न एक दिन मेरा सन्तान फर्किन्छन्। अमाली।
हजुर मुखिया साहब।
जान एक चिलिम हुक्का बनाएर लिएर आइज, मलाई तान्न मन लाग्यो।
हुन्छ मुखिया साहब, कोइला त अघि नै तयार पारेको, निभो कि के भयो?
फुकफाक गरेर लिएर आइज नि जा।
हस्। ए माइजू, तिमीले पनि खान्छौ र भुसा?
बटौलीतिरको भुसामा टक बसेको थियो मुखिया साहब, तान्थेँ क्यारे, अहिले त सास बढेर हिँड्न धौबो छोडिदिएँ।
ठिक गरिछौ, त्यो गतिलो चिज त होइन यो। मलाई पनि यसो तमाखु तान्न मन लाग्छ, छोड्छु छोड्छु भन्छु, बानी परेपछि छोड्नै गाह्रो। हेर न सतकली।
गाह्रो भएपछि छोड्नुपर्छ मुखिया साहब। धन्न यी अमली भान्जा छन् र हजुरको घर जाने छन्।
ठिकै छ सतकली, चल्दो रहेछ। अमाली मात्रै किन र, तिमी छौ, रमछुरे दाई छन्, गाउँका अरूले पनि सरसहयोग गर्छन्, चल्छ सतकली, चल्छ यस्तै।
काम चल्नु र रजगज हुनुमा फरक पर्छ मुखिया साहब। होइन, यी अमली भान्जा कता गए?
ए अमाली, हुक्का भरिनस्?
आएँ मुखिया साहब।
ल म पनि एक भारी घाँस लिएर आउँछु।
लिनुहोस् मुखिया साहब।
हजुरहरू खाना खाएर बस्नु, म आएर खान्छु।
ल ल ल सतकली, ल
ल मुखिया साहब, म यसो गोठातिर गएर आउँछु। ए एउटा भैँसीले दाम्लो छिनालेछ।
ल बानै राम्रोसँग फुकेर हिँड्लान् फेरि भिरतिर।
तैँले पनि बुझिनस् नरे मलाई।
अब मर्जी हजुरकै चल्छ आमा हजुर। भगवान भने नि, आमा भने नि, जन्मिने बित्तिकै देखेको हजुरलाई नै होला। भगवानले माया अरेको, गाली अरेको अहिलेसम्म सुने छैन आमा हजुर। भगवान त मौन छन्, कुबलो त भगवानले पनि चाहन्नन् होला। तर मेरी आमाले गाली अरेको सुन्या हो, माया अरेको अनुभूत गरेको छु। एउटी आमाले आफ्नो सन्तानको लागि कुबलो त पक्कै चाहन्न। अनि आमा हजुर, मैले हजुरलाई कहाँनिर चाहिँ नबुझे झैँ लागेर।
थाहा छ तँलाई, हरेक पल पलमा मान्छे सकिँदै गएको हुन्छ। श्वास बन्द हुनु मात्रै मृत्यु होइन बाबै। रहर हुन्छन् हरेक आमा बाबुका। सन्तानको नाउँमा तैँ एउटा पिउसो छस्। मेरा पनि त इच्छा होलान्, रहर होलान्। तेरो अगाडि मैले मेरा इच्छा रहरहरू नपोखे कसले त्यो पोख्ने भन् त?
हजुरको रहरहरू भनेको सन्तान बढुन् भन्ने नै त हो नि, होइन र आमा हजुर? अब जन्मदा लिएर आएको भाग भोग त भोग्नै पर्यो नि। कस्तो कुरा गर्नुभएको आमा हजुर हजुरले? अब हुने हुनामीलाई हामीले छेकेर छेक्न, रोकेर रोक्न कहाँ सकिन्छ र?
प्रयास त गर्न सकिन्छ नि बाबु।
के गरौँ त मैले कोसिसै गरिनँ होला र आमा हजुर। म हजुरको कुरा राम्रोसँग बुझ्छु। म उनीमाथि सौता हाल्न सक्दिनँ आमा हजुर। यो कुरा मैले हजुरलाई 100 चोटि भनिसकेँ। बरु कुनै धर्मपुत्र वा धर्मपुत्री भए म पाल्न मन्जुर छु। कुरा यति हो आमा हजुर। फेरि छोरो किन रिसाएर हिँडे भनेर चाहिँ भन्न नठान्नु है आमा हजुर। म रिसा होइन, मेरो गामतिर यसो अलिअलि काम छ, गाम डुलेर आउँछु।
होइन, के कुरो गरेका थिएँ र मैले तँलाई अहिले जुरुक्क उठेर हिँड्नलाई? भन्न त चित्त नदुखाउनु है आमा हजुर भनेर हिँडिस्। तैँले मेरो कुरा बुझिनस् नरे। कहिले बुझ्ला यसले मेरो कुरो भगवान्?
बजी, कोसँग कुरा गर्नुभयो? कसले बुझेन हजुरलाई?
तिम्रै खसमले नि, अरू कसले हुन्थ्यो? सम्झाउन दुलै त्यसलाई, मेरो त कुरै सुन्दैन।
खै त उहाँ त यहाँ हुनुहुन्न, नत्र हजुरकै अगाडि सम्झाउँथे करे।
यतै छेउछाउमै थियो, अहिले जुरुक्क उठेर हिँड्यो मैले बोल्न थालेपछि। सन्तानको नाउँमा यही एउटा पिउसो छ, यसैको मुख हेरेर जिन्दगी काटी। खै यसले मलाई नबुझ्या हो कि मैले यसलाई बुझ्न नसके हो? दोधारमा छु म त, थाकिसकेँ म त अब जिन्दगीदेखि नै।
बजी, यसरी पिर नलिनु न, उहाँलाई म सम्झाइहाल्छु नि। अब हाम्रो भन्नु हजुर, हजुरको भन्नु हामी त हो नि।
यताबाट दाउराको भारी बोकेर को आयो फेरि? रम्बा बहिनी, अनि तँ पो?
को जस्तो लाग्यो नरसिंह दाई?
होइन, यता थरीका मुखिया र त्यो वनको चौकीदारले थाहा पायो भने त उभ्याउला नि कचहरीमा। होइन, भारी पनि कत्रो चाहिँ बोक्यो हो तैँले त, सिँगै रुखै उठाएर ल्याइस् कि क्या हो? हुन त बलियै छेस्, बोकिहाल्छस् नि।
नरसिंह दाई, तिमी चाहिँ कता नि यतिखेर?
म पनि यतै हिँड्या।
कटाल मामा पनि भर्खरै यतैतिर गएछन्।
हो र?
म त गाली गर्छन् कि भनेर लुकेर हेरेको।
अनि रम्बा, घरमा पास राखेकी छेस् कि क्या हो?
अँ दाई।
कोदोको पसिना निकाल्नलाई नै त होला नि होइन, यति अडिलो दाउरा बोकेकी। मलाई नि चखाउनु है।
भइहाल्छ नि दाई, आजकल त तपाईँ आउनु पनि छोड्नुभयो। आउनु न, भारी बिसाएरै कुरा गरौँ।
अब तँलाई बिसाउनु मन लागेको भए बिसा, मलाई चाहिँ हतार छ लागे म।
नरसिंह दाई, नरसिंह दाई, होइन कहाँ जानुभयो? भर्खरै यहाँ हुनुहुन्थ्यो। होइन, मैले नरसिंह दाईसँग होइन कुरा गरेको। आ बेकारमा भारी बिसाएर।
होइन, यी कटाल मामा यता जङ्गलतिर किन आए? यहाँबाट कतै जाने बाटो पनि होइन, घाँस दाउरा गर्ने खालको मान्छे पनि होइन। कतै जङ्गलको काठपात काटेर बेच्ने गरे त छैन यिनले। पछि लाउनु पर्छ कि क्या हो? भइगयो।
गुरुवरले बोलाउनु भएको ठाउँ त यही हो। म ढिलो भएँ कि गुरुवर चाँडो आए कि पत्तै पाउन सकिनँ मैले बा। अघि त त्यहाँ कासाकुसुक पनि गरेको थियो, फेरि भेटिनँ केही पनि। ओहो, कतै चितुवा बाघले त झम्टेन गुरुवरलाई। हाम्रो गुरु त्यति बलियो बाङ्गो पनि होइनन्। अब यो बाघ भालु आउने जङ्गल हो। कतै मैले शिक्षा लिने नाममा मबाट पाप त हुने होइन। गुरुवर।
रणसूर्य, चेतनशील प्राणीको पछाडि पनि आँखा हुन जरुरी छ। तँलाई जङ्गली जनावर जस्तो लाग्यो कि क्या हो? मार्लास् नि मलाई।
हे प्रभु, आज मेरो हातबाट झन्नै अनर्थ भएको। जय जय होस् तिम्रो, जय जय होस्, गुरुवरको जय जय होस्।
झोकी छस्, बलियो छस्, तर समझदार पनि छस्। मनमा पाप नभएको मान्छेबाट भगवानले पनि पाप कर्म गराउनुहुन्न रणसुर। हामी जनावरहरूसँग जसरी डराउँछौँ, उनीहरू पनि हामीसँग त्यसरी नै डराउँछन्। अन्ततोगत्वा उनीहरूसँग पनि जीवात्मा हाम्रो जस्तै हुन्छ नि रणसुर। शरीर न फरक छ, आखिरमा पुरुष तत्त्व त हामी जस्तै त हो नि। अर्थात् यो जन्ममा प्राप्त स्वभाव र शरीर मात्रै फरक छ। पशुपक्षीले नसके पनि मान्छेले आफ्नो स्वभाव नाम सङ्कीर्तनबाट परिवर्तन गर्न सक्छ रणसुर।
जस्तै गुरुवर?
जस्तै खान पिन रहन सहनले मान्छेको स्वभाव परिवर्तन गराउन सकिन्छ र संस्कार पनि।
त्यस्तो पनि हुन्छ है गुरुवर?
त्यति मात्रै होइन, संस्कार र स्वभावले जात पनि परिवर्तन हुन्छ रणसुर।
जन्मैदेखि लिएर आएको जात परिवर्तन हुन्छ गुरुवर?
कुनै बेलाको कर्मको प्राप्ति हो जात। श्री तीन महाराजहरू पनि यतै कतैका कुँवरहरू हुन्। अहिले महाराज धिराजसँग नजिक छन्, साइनो पनि पर्छन्, अहिले राणा लेख्छन्।
गुरुवर, यो त भए ठुला बडाका कुरा, आफू त सानो मान्छे।
मान्छेको कद अग्लो होचो हुन्छ, बल तुजुक तल माथि हुन्छ, आहारा सानो ठुलो हुन्छ, स्वभाव र संस्कार पनि फरक हुन्छ, तर मान्छे एउटै हुन्छ, बुझिस्? तैँले पिएको आमाको दुध र मैले पिएको आमाको दुधको रङ्ग सेतै थियो, अनि आमाको माया पनि उस्तै। त्यसैले त तर म पनि उस्तै छौँ, होइन र रणसुर? त्यसैले दिमागको आकार अनुसारको ज्ञान लिनुपर्छ रणसुर। आजलाई यति नै।
गुरुवरको जय होस्।
ज्ञान बाँड्ने चिज हो, बिक्री गर्ने चिज होइन। यो मोहर आफैसँग राख रणसुर।
अमाली, पानी पर्ला जस्तो भयो त।
हजुर मुखिया साहब। गडङ गुडङ गरेको छ, आज ठुलै पानी पर्छ जस्तो।
त्यही भनेको। दर्शन भाउजू हजुर।
दर्शन डिठेनी साहब।
भाउजूको नाताले आशीर्वाद दिउँ या डिठिनीको हैसियतले?
मैले भाउजू भनेर दर्शन टक्राएँ। ढिठेनीको हैसियतले आशीर्वाद दिनुहोस् या भाउजूको हैसियतले। पद र प्रतिष्ठा भन्ने कुरा छिनभरका कुरा हुन् भाउजू, तर रगतको नाता।
गाउँको मुखिया भएपछि दायाँ बायाँ हेरेर हिँड्न जान्नुपर्छ। यसको मतलब तपाईँको आफ्नो जिन्दगी छैन भन्न खोजेकी चाहिँ होइन, तर पनि जिम्मेवार व्यक्ति भएपछि शत्रु मित्र सबै हुन्छन्, त्यही भएर दायाँ बायाँ भालेर हिँड्नुपर्छ।
भाउजू हजुर अलिक तनावमा हुनुहुन्छ कि के हो? अमाली।
हस् मुखिया साहब।
अनि नरसिंह
कान्छाबाको घरतिर जान्छु भनेर हिँडेको थियो त।
मुख्यको घरतिर भनेर भन्नु न, उसलाई आफ्नो हुन त हजुरले नै दिनु भएन त। ऊ आए पनि कान्छोबाको घर होइन, मुख्यको घर आउँछ।
मुखिया मेरा कान्छाबा हुन् भन्ने कुरा थाहा छ उसलाई।
भाउजू हजुर, रगतको नाता कसैले चाहेर पनि नमेटिने रहेछ। खैर जे होस्, धेरै समयपछि यी कानले मिठो सुने। धेरै वर्षपछि डिठेनीले होइन, एउटी भाउजूले बोलाए झैँ लाग्यो। हैसियतले होइन, सम्बन्धमा आए झैँ लाग्यो। सायद अब म टुहुरो छैन झैँ लाग्यो।
फलाम पनि गल्दो रहेछ।
ठिक भन्नुभयो भाउजू, तापको मात्रा पुगेपछि फलाम पनि पग्लिन्छ। माटोमा भिजाइराख्यो भने फलाम पनि मट्टिन्छ, अनि पानीमा राखिराख्यो भने खियाले खान्छ र सकिन्छ।
सम्बन्ध र सुमधुरता बीचको तगारो दम्ब हो बाबु, मर्ने चला हो हाम्रो।
हजुरलाई महसुस छ भने नि भाउजू, हजुरको देवरको घर छोडेर गएकी तपाईँकी देउरानीलाई फेरि मेरो घरमा भित्राइदिनु। बिछोडिएको जोडी मिलाउँदा धर्म हुन्छ।
तपाईँको घर जबरजस्ती मैले बिगारेको हो भन्ने कुराको प्रमाणित गर्न नखोज्नुहोस् बाबु। आफ्ना पनि कमी कमजोरीहरू स्वीकार्नुहोस्, मिलन हुन्छ। खेल हाम्रो होइन, उनै दैवको हो।
खेल दैवको हो भनेर स्वीकार्नुहुन्छ भने नरसिंहलाई पनि ईश्वर
कान्छी बुवा।
आशीर्वाद। म गएँ भाउजू।
कुरा गर्दा गर्दै फ्याट्टै हिँडे त तेरा कान्छा बाउ।
ए बहिनी, हो जान्न अब पानी पनि पर्ला त भयो, त पनि टुप्लुक्क आइपुगिस्।
टाढै जानु लाग्थ्यौ र दाजी?
कहाँ नै जानु छ र, बित्ते किराको पाराले हिँडेर कहाँ पुग्योला। तै पनि मेहनतका साथ हार नमानी अगाडि बढ्यो भने एक दिन लक्ष्यमा म पनि पुग्ला नि।
तिम्रा कुरा त त्यति बुझ्दिनँ म, जति बुझ्छु सबै कुराहरू गकिलो लाग्छ दाजी मलाई।
बिसा अन्त बिसा, भारी बिसा। यतै बस्नु पर्ला अहिले।
अनि भाउजू पनि माइत गएका छिन्, तिमीलाई भोक लाग्यो होला, अर्नी खायो त दाइ?
भित्र बस, पानी पर्यो। मैले भने होइन अघि नै, पानी पर्न लाग्यो भने ठ्याक्कै परिहाल्यो। हेर त, अब सक्कली भोकै त म मात्रै होइन, तँ पनि छस् क्यारे। यो उमेरमा दुई छाक खाएर पनि अघाइन्छ, त्यसमाथि पेटा पटुकी कसेर खाएको अगाएको भान गरेर हिँड्ने पनि कति छन् कति छन्। अब भकारीमा भात चामल नभएर नखाएको होइन क्यारे।
यसरी पोड्का कसेर बसेर हुन्छ त दाजी? म त बिष्टाहरू कहाँ गएको थिएँ, अलिअलि दिए खाएँ अगाएँ।
अब तैँले खाइस् म अगाएँ, भइगयो।
मैले खाएर तिमी अगाउँछौ त दाजी?
ल के भन्छ यो, सन्तानले खाएपछि बाउ आमा अगाउँदैनन्? अब तँ सधैँ बाउपछिको दाजु मेरो हो भनेर भन्छेस्, अनि मेरो छोरी जस्तो भइनस् त, तैँले खाइस् मैले अगाएँ, भइगयो। हुन त लात्ताको पहाड लगाएर खाने सम्पत्ति छ मेरो, दुईटा भएका पिउसाहरू पनि परदेशी हाले, तिनीहरूले पो खाए खाएनन् केही थाहा भएन मलाई।
दाजी धेरै पिर नल्याउ के।
सुन्न बहिनी, आज कता कता म भित्रको बाउ जाग्यो, कुरै कुरामा सन्तानको याद आयो। हेर, सधैँ त्यो खुर्मलीलाई सम्झाउँथे, गाली गर्थे, पिर नगर भनेर, तर आज म आफै पिरले। सन्तानको माया भनेको अचम्मको हुँदो रहेछ बहिनी, अचम्मको।
सन्तानको पीर नगर्ने यो दुनियाँमा को छ? पशु पन्छी किरा फट्याङ्ग्रा जनावर सबले आफ्नो सन्तानको सुरक्षाको लागि आफ्नै ज्यान दाउमा लगाउँछन् भाउजू हजुर। हामी त मान्छे हौँ।
त्यसैले त म भन्छु नि, आफ्नालाई र अर्काकालाई बराबर देख्न सक्नुपर्छ भनेर। म त एउटी आमा हुँ। कोखको पीडा 9 महिनासम्म कोखमै राखेर धरती टेकाउने अनि भोक लाग्दाखेरि पटुकीले पेट कसेर 10 धारा दुध खुवाएर हुर्काउने एउटी आमा हुँ। आमाको पीडा आमालाई मात्र थाहा हुन्छ मुखिया नानी।
देवर भन्नुहोस् न भाउजू, मुख्य त पद हो, त्यो सधैँ नरहन सक्छ। साइनो छ नि भाउजू, मरेर पनि जीवित रहने चिज हो। साँच्चै भाउजू हजुर, कुरा सन्तानको हुँदै थियो। हजुरलाई लाग्दो हो एउटा बाहुप्रति आमालाई जत्तिकै सन्तानप्रति माया र वात्सल्य हुँदैन भनेर। कुरा त्यस्तो होइन भाउजू हजुर। हर पुरुषमा स्त्री हुन्छ र हर स्त्रीमा एउटा पुरुष हुन्छ। आत्मसम्म गहिरेर हेर्नुहोस् त, भेट्नुहुन्छ त्यसलाई। यो शरीर त केवल हाड र मासुको थुप्रो मात्र हो भाउजू। एकचोटि निहालेर आफूभित्रसम्म पुगेर हेर्नुहोस् त। तपाईँलाई लाग्दो हो मेरो देवरले म प्रति कुनै जिम्मेवारी निर्वाह गरेन, मेरो सन्तानलाई हेरेन। म बाउ हुँ भाउजू, मेरा पनि दुई दुईजना सन्तान छन्। ती सन्तान मेरो साथमा छैनन्। म उनको पिरमा तडपिन्छु। लोग्ने मान्छे हुँ, देखिने गरी रुँदिनँ, तर एक्लै रुन्छु भाउजू। मलाई नर्सिङप्रति पनि त्यत्तिकै माया छ जति मेरो छोराहरूप्रति मलाई माया छ। माया मात्र होइन भाउजू, पिरलो छ, जिम्मेवारी पनि छ।
अनि खै त निभाएको? जिम्मेवारीको भारी बोकेको महसुस गरेर मात्र हुँदैन देवर बाबु, निर्वाह पनि गर्न सक्नुपर्छ। कि गल्ती बोले मैले?
मैले त्यसो भनेर भाउजू, हजुरको कुरा ठिक हो, तर भाउजू कर्तव्य निर्वाह गर्नको लागि मौका पनि त चाहिन्छ होला नि, विश्वासको वातावरण पनि त बन्नुपर्छ होला नि, कि होइन?
आफ्नो घरको वातावरण त आफैले मिलाउने हो नि, अर्काले मिलाइदिन खोज्दा नमिल्न पनि त सक्छ नि।
बल्ल कुरो ठाउँमा आयो भाउजू। मैले चाहेको पनि यही हो। अगेनामा बलेको आगोलाई ठोसेर पनि निभाउन सकिन्छ या पानी छर्केर छम्केर पनि निभाउन सकिन्छ, तर धुरीमा लागेको आगो या कसैले लगाएको आगोलाई एक्लैले निभाउन नसकिँदो रहेछ भाउजू, मिलेर निभाउनु पर्ने रहेछ।
यसको मतलब?
मतलब छर्लङ्ग छ भाउजू। म त डरिरहेको छु, मन मनमा बलिरहेको छु। मेरो धुरीमा आगो लागिरहेको छ। मेरा आफन्तहरू हातमा खरानी लिएर त्यसैको होली खेल्दै हिँडेका छन्। तपाईँलाई लाग्दो हो मेरो श्रीमानले मेरो देवरलाई सुम्पेर गएको विरासत मुख्यौली पद हातमा लिएर रबाबमा हिँडिरहेको छ, दम्भमा बाँचेको छ। होइन भाउजू, म कुनै रबाब कुनै दम्भमा बाँचेको छैन। मलाई थाहा छ एक दिन मरेर जानुपर्छ, मैले लिएर केही पनि जाने होइन। बाँचुन्जेल हात बाँधेर बस्न त मिल्दैन होला नि भाउजू, कर्म त गर्नुपर्छ होला नि। मेरा सन्तानलाई शिक्षा दिने नाउँमा मेरा ससुरालीले बनारस पुऱ्याए, के थाहा छ बनारसको शिक्षा हासिल गरेका मेरा सन्तान फर्केर भोलि यहाँ नआउन पनि त सक्छन् नि। त्यसैले भाउजू, घरमा श्रीमती छैन, साथमा सन्तान छैनन्, म त कर्मले ठगिएको मान्छे।
त्यसो पनि होइन देवर बाबु।
त्यसो होइन भने के हो त, कसो हो त, बताउनुहोस् न त। भाउजू हजुर, म कसैलाई पनि रुवाउने स्वभावको मान्छे होइन। मलाई नरसिंहको पनि त्यत्तिकै माया छ।
तपाईँलाई दिने जवाफको मसँग केही शब्द छैन देवर बाबु। अहिले म गएँ।
भाउजू कुरा।
मायाले बोलाउँदा त बोल्नुपर्छ नि, नसुने झै गरेर हिँड्नुहुन्न होला नि, होइन र काजी साहब?
नसुनेर नबोल्नु ठिकै हो, तर सुनेर पनि नसुने झैँ अर्नु चाहिँ अपमान हो जुमा। म कसैको पनि अपमान गर्न चाहन्न।
जानेर कसैको अपमान गर्न पनि हुँदैन। यसै पनि हामी अपुरो छौँ, दुनियाँको लागि कुरा काट्ने माध्यम बनेका छौँ, बजी र यो कुलको लागि पीर बनेका छौँ। हजुरले पनि आफ्नो बानी सुधार्नुपर्छ। तातो रिस छ, त्यसलाई सम्हाल्न सिक्नुपर्छ। कहिलेकाहीँ झुक्न सिक्नुपर्छ। झुकेर सानो भइन्छ र?
अब आफूलाई सुधार्ने कोसिस त गर्दैछु के अरे, तैपनि सम्झाउने तिमी छौ र त आफूलाई सुधार्ने अवसर पाएको छु। अब आमा हजुर पनि कहाँ जानुभएको नि यतिखेरसम्म, आउनु भएको छैन घर। साँच्चै तिमीले भने झैँ आमा हजुरको लागि पिरको पोको भयो हाम्रो जिन्दगी पनि। अनि सुन कली, अब यसो भान्सातिरको काम गर्न सिक्नु, भाउजूलाई नि यसो सरसहयोग हुन्छ।
हस् दाइ। वस्तु भाउलाई घाँस पानी गर्न मात्र जानेर हुँदैन। छोरी मान्छे होस्, भोलि अर्का घरमा जाने जात, भान्साको काम त सिकेकै राम्रो हुन्छ।
हुन्छ, हजुरले पनि सिकाउनुहोस्, म कोसिस गर्छु।
भइहाल्छ नि। ए साँच्ची, खाना पकाएकै छैन, आलु बल्ल काट्दैछौँ, आगोको पनि जोडजाम गर्न पर्ने। जा त कले, गएर दाउरा लिएर आइज।
हुन्छ हस्, हजुर तरकारी केलाउँदै गर्नु, म दाउरा लिएर आउँछु।
ल जा। बजी बोकाएर आउनुहुन्छ होला, आज अलि चाँडै पकाएर खाउँ है हजुर।
हुन्छ
ल ल, भोक लागेको छैन मलाई। तिमीहरूले भोकायो कि बरु बिस्तारै पकाउँदा नि हुन्छ।
आमा हजुर
थाक्यो।
गाउँ घुमेर आउनुभयो क्या अरे?
अँ, अनि आज त भित्रै बसेछौ त, बाहिर उज्यालै छ।
अब कहिलेकाहीँ मजेरीतिरै बस्दा पनि रमाइलो हुँदो रहेछ आमा हजुर। साँच्चै आमा हजुर,
अँ भन्न भन्।
यता खर्कतिर नि खेताला लाउनु पर्ने, गोडमेलको काम बाँकी नै थियो।
यसरी लगनशील भएर जिम्मेवार भएर आफ्नो सम्पत्ति सम्हाल्दा साह्रै खुसी लाग्दो रहेछ छोरा। ठिक छ, तँ चिन्ता नगर, खेताला कति लाग्छन् म व्यवस्था गरौँला। अँ साँच्ची सुन त, उता कान्छा बाको खायलतिर पनि त्यही खेताला लगाएर काम गराउनु है। के गर्नु, उनी एक्लै छन्, भ्याउँदैनन्, देउरानी घरमा छैन, मुखियाको काम, अब रकम कलम उठाउनै पर्यो।
आमा हजुर, कान्छा बाको खायलमा हामीले क्यार्ने खेताला हाल्नु पर्यो र उहाँ आफैले हालिहाल्नुहुन्छ नि होइन र? खुसी लाग्यो। जे भए पनि उनी मेरो देवर हुन् भन्ने चाहिँ हजुरको मनमा पनि रहेछ होइन त?
छ नि छन त, तर दोहोरै हुनुपर्छ, एक हातले ताली बज्दैन क्यारे। माया गर्दा रहेछ नि तँलाई।
मान मनितो गर्नु, जे भए नि बाउ समानका कान्छा बाउ हुन् तेरा।
हजुर उतै पुगेर आउनुभयो र?
हो, अब देउरानीलाई बोलाइदिनु पर्छ, नत्र जोगी हुन्छन् तेरा कान्छा बाउ।
बहने हावा उस्तै, बहने हावा उस्तै, लागेको घाम उस्तै, हो चम्केको जुन उस्तै, कुनै पक्षपात छैन, कुनै पक्षपात छैन। अभिमान, अभिमान घमण्डले जीवन चिन्ने छैन। यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन।